अब आज चाहिँ टक्क लाएर कोदोको रोटी खाने हो टक्कसँगले। कम्ता मजा आउँछ अब यो कोदोको रोटी खाँदा। टमाटरको अचार सायद होइन, तर अब बनाइन्छ बनाइँदैन थाहा छैन। नभए चाहिँ घिउ र मह, घिउ र महसँग यो कोदोको रोटी चाहिँ एकदम मिठो लाग्छ क्या मलाई चाहिँ। यो कोदो पनि एकदम गाउँबाट, यो चाहिँ पहाड, यो कुन ठाउँ भनेपछि उता मुगुतिरबाट चाहिँ यो घट्टामा पिसेको चाहिँ यो कोदोको पिठो मगाइएको थियो। धेरै त ल्याएको थिएन, 5 केजी मात्रै ल्याएको थियो। अनि यसलाई चाहिँ अब आज बजाउने हो, मुछिँदैछ। ल अब चाहिँ लगभग लगभग यसलाई मुछ्ने प्रक्रिया भइसक्यो। अब यसलाई चाहिँ इलेक्ट्रिक मेसिनमा, रोटी बेल्ने इलेक्ट्रिक मेसिनमा छ्याप्प छ्याप्प हाल्नुपर्छ। तर अब आँटाको रोटीहरूको जस्तो चाहिँ सर्र नजाला, अलि चर्केला फुट्ला, तर पनि बनाउने त्यसमै नै हो, इलेक्ट्रिक मेसिनमै हो टक्क लाएर। अब चाहिँ यो मेसिनमा टक्कसँगले यो तातिसकेको छ। अब यहाँनिर हाल्ने हो रोटी। अब यो आँटाको चाहिँ यसमा एकदम दामी हुन्छ, तर यो कोदोको मात्रै हुनाले यो चाहिँ अलिकति च्यात्तिन पड्किन सक्छ। यसलाई चाहिँ टक्क यसरी लाएर यसरी थिचिदिने हो, धेरै थिच्नु हुँदैन, यो चाहिँ फेरि टुक्रा टुक्रा हुनसक्छ, बिस्तारै गर्नुपर्छ। यो चाहिँ एकदमै यो घट्टामा पिसेको कोदो हो, कम्ता मिठो छ र अस्ति काठमाडौँमा हल्लिस खाइयो, बहिनीले खुवायो पूर्णिमाले। त्यसपछि अरू बाँकी चाहिँ हामी चाहिँ यतैतिर आएर खानुपर्छ भनेर यसरी चाहिँ टक्क लगाएर हेर्नुहोस् कस्तो दामी पो हुँदो रहेछ। म त फुट्छ होला जस्तो लाग्थ्यो, धेरै थिच्यो भने चाहिँ फुट्छ यो। यसलाई धेरै पातलो बनाउनु खोज्यो भने चाहिँ फुट्छ यो, बिस्तारो गऱ्यो भने चाहिँ नफुट्ने रहेछ। अनि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् है, यहाँ घिउ मह मिसाएको यो चाहिँ हाम्रो म्याम साहब चाहिँ फेरि घिउ मह नखाने रे। यतापट्टि फेरि उसको बहिनीले पठाएको छ सपनाले सुकुटीको अचार छ्याप्प लाएर खाने रे। यता डढिसक्यो क्या यार। ल अब चाहिँ यो पाकिसक्यो, यतातिर यो चाहिँ म्याम साहब खाँदै गर्नु। ल टक्कसँगले चाहिँ चोबेर कि त्यो अचारसँग। अब यो अर्को ट्याक्क छ यहाँ, त्यसलाई धेरै थिच्नु हुँदैन, धेरै थिच्यो भने चाहिँ यो फेरि यसरी अलिकति फाट्ला जस्तो हुन्छ, तर चाहिँ ठिकै छ यतिको चाहिँ। टक्कसँगले यसो गर्दा कोदोको रोटी यसरी मेसिनमा, इलेक्ट्रिक मेसिनमा पनि यसरी काइदा हुँदो रहेछ, दामी भएको छ। कस्तो छ रोटी बुढी?
मिठो छ।
मिठो छ रोटी त। अनि यो घट्टामा, पानी घट्टामा पिसेको लोकल, उहाँ हुम्ला मुगुतिरको हो, फेरि यहाँ हो र भने, यहाँ हो र भने कम्ता दामी हुन्छ र। ल अब यो पनि पाकिसकेको अवस्था छ। यस्तो दामी रोटी बनाउनु। ल हेर्नुहोस् त यहाँनिर, आहा ल ठ्याक्क लाएर यहाँतिर थालामा लाएर चाहिँ हाम्रो म्याम साहबले एउटाको आधी त खिलेरै गरिसकेको छ होइन।
म त आधी खाइसक्यो।
मिठो छ, अनि मिठो भइहाल्छ नि यस्तो। अनि रोटी कहाँ गाउँकै त रोटी हो त यो।
ठ्याक्कै गाउँको रोटी जस्तो भएको छ।
अनि उहाँ हुम्ला मुगुबाट चाहिँ घट्टा, पानी घट्टामा, मिल पनि कहाँ पाइन्छ त्यता, पानी घट्टामा पिसेको चाहिँ यो चाहिँ कोदो हो, कोदोको पिठो यस्तो छ नि। अब यसलाई चाहिँ टक्क लाएर यस्तो गरेर यहाँ बिचमा यसरी राखिदिएपछि यसलाई यसरी ट्याक्क थिच्नुपर्छ यसरी।
मैदा जस्तो हुँदैन
अब चाहिँ म पनि यसलाई च्याप्प लाएर यसरी टक्क गरेर अब यो घिउ र महमा चोबेर टक्कसँगले यसलाई चाहिँ यस्तो गरेर यस्तो दामी हुन्छ क्या। यता फेरि हाम्रो छोरी चाहिँ फेरि उता हनीसँग खाँदै, अनि यहाँ फेरि रोटी पनि बेल्ने, कोदोको रोटी त्यसरी बेलेर कहीँ हुन्छ र? तर छोरीले चाहिँ बेल्दैछ, केटाकेटीलाई के गर्नु त र, उसलाई खेल्नु त छ, उसले चाहिँ उहाँ खेल्दै खाँदैछ। घिउ र हनी लाएर दिएको यो चाहिँ उसलाई मिठो भएन अरे के, यो चाहिँ उसलाई मिठो भएन अरे, उसलाई चाहिँ हनी मात्रै चाहियो अरे, यो हनी होइन अरे, यो यहाँ बजारमा किनेको चाहिँ हनी अरे के, यस्तो छ। ल अब चाहिँ फाइनली पोलेर पनि सकियो, खाएर पनि सकिने पो लागेछ। पोल्दै खाँदै कम्ता मिठो छ र घिउ र महसँग चोबेर खाँदाखेरि होइन छोरी? छोरी त फेरि लास्टै खत्रै हो, यसरी चप्प चोप्ने हो, यसरी खाने हो।